मेरो परिचय, मेरो नाम पूर्णबहादुर तामाङ, जिल्ला सिन्धुपाल्चोक, मेलम्ची नगरपालिका, वडा नम्बर 3 हैबुङ।
हजुर।
कर्म गरी खाने चाहिँ थलो चाहिँ पर्यटकीय क्षेत्र चिसापानी, 3 जिल्लाको सङ्गम स्थल, त्यहाँ चाहिँ होटल व्यवसाय छ, उ गरेर खान्छु हजुर, त्यही हो।
अहिले चिसो पानीदेखि आउनुभयो रवि लामिछानेकै मायाको लागि कि पार्टीको मायाको लागि?
चिसापानीदेखि पार्टीको लागि भन्दा देशको लागि, देशको मायाको लागि।
देशको लागि।
यो देश रहे हामी रहन्छौँ, नेपाल रहे हामी रहन्छौँ, नेपाल नरहे हामी कहाँ रहन्छौँ, होइन?
देश भनेकै रासपा पार्टी हो त त्यसो भए?
देश जोगाउने, यो राष्ट्रलाई समृद्ध बनाउने त जन्म्यो त, धरतीपुत्र त पैदा भयो त। यिनले कति दुःख दिने, दुःख दिएर सीमा हुन्छन्। अब आउँदैछन् दिन
तपाईँको पेन जुन खालको त्यो बिल्ला यहाँ माथि लगाइएको छ नि ब्याजहरू, त्यो देख्दाखेरि त तपाईँले त देशको भन्दा विदेशको चिन्ता गर्नुपर्ने जस्तो देखिन्छ नि।
विदेशमा ब्रिटिस लाउरे भन्नुहोस्, गोर्खाली, इन्डिया भन्नुहोस् तपाईँ,
हाल्नुपर्छ क्या, राम्रै आयो। हजुर हजुर।
इन्डियालाई तानेर संरक्षण गरेर कसले हो त? तपाईँ हामी बहादुरी नेपाली होइन? गोर्खा रेजिमेन्ट कहाँ छ?
हजुर।
गोर्खा रेजिमेन्ट नेपाली बहादुरकोहरू इन्डियामा सर्भिस सेनामा छन्। हेर्नुहोस्, हरेक ब्रिटिसमा बेलायत लाउरेमा हेर्नुहोस्, हरेकमा नेपाली छन्।
हो।
अनि म पनि मिसनमा गइसकेको हो, युनाइटेड फोर्समा।
हजुर हजुर।
52 सालमा म युगोस्लाभिया, बोस्निया र हर्जगोभिनाको युद्ध थियो नि, त्यो मिसन म त्यतिखेर गएको तपाईँ युगोस्लाभियामा शान्ति क्षेत्र।
अहिले तपाईँले ठ्याक्कै चिन्दाखेरि चाहिँ रासपाका सभापति रवि लामिछानेलाई चाहिँ कसरी चिन्नुहुन्छ बुवा?
मैले जतिखेर पनि म यही मिडिया हेरिरहन्थेँ, उहाँको लेखहरू पनि म एक दुई पटक पहिला नै आइसकेँ यहाँ, उहाँको अपिलहरू हेरेँ, हरेक उ गरेँ। तर सत्य कुरा त सत्य नै हो नि, उजागर हुन्छन्। अन्याय अत्याचार त एकछिन क्षणिकको लागि ढाकछोप गर्छ, देखिँदैन, पर्दाफास हुन्छ। थुन्चेले छोप्छ, लास्टमा डोकोले छोप्दाखेरि छर्लङ्ग सबै देखिन्छ, कति छोप्ने कति ढाकछोप गर्ने।
त्यो अपिल पढ्दै गर्दाखेरि मन भक्कानियो तपाईँको?
मन भगाउने होइन बाबु, म भावुक हुन्छ म, किनभने अन्याय अत्याचारमा मेरो बुवाले सुसाइड गरेको मान्छे हो। मेरो बुवा मलाई जन्म हुर्काएको मेरो बुवाले आत्महत्या गर्यो 67 सालमा। यस्तै अन्याय अत्याचारको विरुद्ध आवाज उठाएर हिँड्नुहुन्थ्यो। तर म त छु नि, तर मेरो पनि 4 भाइ छोरा छन्, 4 भाइ छोरा त राम्रै उ भए। अहिले एक भाइ अमेरिकामा छन् छोरा बुहारी, म लाने तर्खरमा छ। तर किनभने विदेशमा अचानक पीडा अचानक थाहा हुन्छ, खुकुरीलाई थाहा हुँदैन। विदेशमा जति कमाए आयस आराम भए पनि त्यहीँ थुपार्ने त्यहीँ जम्मा गर्ने हो नि त। नेपालमा के त गर्नु सक्यो भने जापान यहीँ छ, अमेरिका यहीँ छ, बेलायत यहीँ छ।
हो हो।
यहाँको सुन्दरता, यहाँको तपाईँ अर्ग्यानिक उत्पादन हरेक के हुँदैन नेपालमा। तर गर्ने अलिकति उता चाहियो नि त, देशलाई सही गन्तव्य रोडम्याप भन्छ, रोडम्याप कोरेको नेतृत्व त चाहियो त। यो देशमा नेतृत्वविहीन भयो के। त्यही भएर अब राष्ट्रले मागे अनुसारको रवि लामिछानेले चलाउँछ देश। बल्ल हाम्रो भावी सन्तति, हामी त कति नै बाँच्छौँ र, तर भावी सन्ततिहरू त भविष्य छ नि त। गर्नु पऱ्यो, यहीँ गर्नु पऱ्यो, यहीँ खानु पऱ्यो। विदेशमा खाडी मुलुक गएर विभिन्न मुलुकमा गएर कमाएर के गर्ने तब 30 गते मेरै चिसापानी बजारभन्दा मुनियाडोको एकजना बाकसमा आयो, त्यहाँ के त उसले सुसाइड गरेछ, तामाङ हो ऊ पनि। त्यस्तै त पीडा छन् गाउँमा। अब उसले यहाँको घरको सन्तुष्टि त्यो भएको भए त्यहाँ गएर आफ्नो ज्यान त्याग्नु पर्थ्यो। त्यस्तो घटना देखेपछि मलाई झन् भकानेर आउँछ बाबु,
अब दुई पैसा नहुने नेपालीलाई विदेश जाने मार्ग त यही अहिलेको सरकारले अर्थात् अहिलेको व्यवस्थाले गरेको होला, त्यसमा त खुसी मान्नुपर्ने होइन र?
खुसी माने। तपाईँको दलाल मार्फत अनेक गरेर बिक्री गरेर त्यहाँ कति पीडा छ, कति छैन। हरेक चेलीहरूको बिहा हेर्नु देखिन्छ नि त मिडियामा, हरेक उसमा देखिन्छ, देखिन्छ। तर त्यो देख्दा सही सनी कुरा छैन। हेर्नुहोस्, हाम्रो चाहे केटाहरू होस् चाहे हाम्रो दिदीबहिनीहरू होस्, कति पीडा छन्, कति दुःख छन्, कति दरिद्र छन्। तर के भने यही देशमा, यही नेपाल धरतीमा के हुँदैन, के उत्पादन हुँदैन।
तपाईँको हामीले भोगेको कुरो देखाएको कुरो, टली बस स्टेसन अहिले सांसद भवन बनाएको छ, त्यहाँ टली बस स्टेसन थियो बाबु है। टली बस सूर्यविनायकसम्म चढ्थ्यो, यही गोडा हो। बाँसबारी छाला जुत्ता कारखाना थियो यही महाराज, त्यही उत्पादन गरेको बुट जुत्ता लगाएर परेड खेल्ने जाने यही हो। हेटौँडा कपडा उद्योग, हेटौँडा कपडा उद्योगमा उत्पादन गरे कपडा लगाएर त्यतिखेर आरोट भन्छ, आरोट लगाएर आइरन लगाएपछि आलु काट्ने धार जस्तो हुन्थ्यो, त्यो लगाएको हुन्थ्यो। अनि 40-41 सालसम्म जहाजबाट जम्प गर्थ्यो, प्यारो जम्प भन्छ हेर्नुहोस्, धुम्बारे एरियामा, मनारामा। अहिले कहीँ छ? सब प्लटिङ गरेर सब उत्पादन छैन, सब विनाश तहसनहस भएपछि चिनी कारखाना कहाँ पुग्यो? वीरगन्जमा चिनी कारखाना उत्पादन थियो, कागज उत्पादन थियो, हेर्नुहोस् है, कपडा उद्योग थियो। तर भन्नु त त्यो दोष लगाएर विभिन्न कमल थापा भन्छ नि, ऊ मलाई एउटा अस्ति मिडियामा हेरेँ, म त सिपाहीको छोरो, म गोली चलाउने आउँछ भने, सिपाहीको छोरो होइन, म त वेपन बेसी गरेको मान्छे हो है। त्यो मैले उसले अन्यथा मैले उ गरेँ होइन, तर किनभने के को लागि त, देशको लागि। उहाँले पनि त पार्टी फुटाएर उ गरे नि त, खालि यस्तै तरिकाले देश तनम भक्ति, एउटा सुन्दरता नै ब्युटिफुल नेपाल, राम्रै मागी खाने राम्रै भिखारीको देश बन्न आँट्यो। त्यही भएर सबै जाग्नु पर्यो, सबै उठ्नु पर्यो, सबै जागरुक हुनु पर्यो, खबरदारी गर्नु पर्यो। कहाँ जानुपर्ने? सिंहदरबार जानुपर्ने हो कि बालुवाटार घेर्नुपर्ने हो कि सबै जानु पर्यो। जनता जनार्दन हुन्, जनताभन्दा अरू शक्ति के छ भन्नुहोस् त? नेसनल मण्डेलालाई जनताले उ गरे होइन, आङसाङ सुकी हेर्नुहोस्, यस्ता यस्ता छन् हजुर।
हो।
नेपाली जनताले चाह्यो भने जे पनि हुन्छ। 46मा बहुदल ल्याउँदाखेरि के जनता मानव सागरले होइन त, त्यतिखेर एउटा पीडा लाग्दो पनि छन्।
हो।
मेरो गाउँको ड्युटी गर्दा गर्दै खाना त पर्यो, खाना उसको हनुमान ढोका ब्यारेक, ड्युटी थापाथली ब्याङ्कमा, खाना खानु त आउनु पऱ्यो, त्यही त ड्याङ्ग गोली लाग्यो मऱ्यो, ड्युटी गर्दा गर्दै होइन त।
होइन बुवा, त्यो मैले तपाईँले भन्नुभएको कुरा एउटा चाहिँ सम्झिरहेको छु। मलाई अहिले पनि छोराछोरीले अमेरिका जाउँ, छोरा बुहारीले अमेरिका आऊ भन्नुभएको छ, तर देशको मायाले, रवि लामिछानेको मायाले चाहिँ अमेरिका त्यागेर आज घन्टी घर आउनु भएको छ होइन त?
किन जाने बाबु? जुन दिन रवि लामिछाने मुक्त होइन्छ यो देशमा, जब यहाँ जनताको बिचमा आइन्छ त्यहाँबाट खुसीको सास फेरिन्छ बाबु। हरेक म एउटा हो र 3 करोड नेपाली जनताको हेर्नुहोस् त आयो है।
अहिले पल पल रोएर बाँच्नु भएको छ।
ए बाबु त्यो डगर बाबु त्यो अलिकति ऊ हुन्छ है, तर म एउटा होइन। हेर्नु न, 80-90 वर्ष पुग्या, 100 वर्ष पुग्या बुवाहरू आएछ, आमाहरू आएछ, रोछन्, आँसु बगाएको छन्।
हो।
के को लागि? यो देश बचाउनु पर्यो, यो देश जोगाउनु पर्यो। हाम्रो भावी सन्ततिलाई पनि यहीँ बस्नुपर्छ, यहीँ खानुपर्छ। एउटा रोड म्याप त कोर्ने मान्छे त चाहियो त। गन्तव्यहीन भएर हुन्छ, गन्तव्य सही गन्तव्य त पुऱ्याउनु पऱ्यो नि त। तपाईँ गाडी चलाउनुहुन्छ, हजुरले अब स्टिङ घुमाएर थाङकोट पुऱ्याउनुहुन्छ, हामी बस्यौँ, थाङकोट नपुऱ्याइकन तपाईँले त्यहीँ कलङ्गी पुगेर स्वाट्ट छोडिदिएपछि हामी पुग्यो त थाङकोट पुग्यो।
अनि अहिलेको सरकारले चाहिँ ड्राइभिङ राम्रो गरेको जस्तो लाग्दैन, गन्तव्यमा पुर्याउला जस्तो लाग्दैन नेपालको विकासलाई?
गन्तव्य त होइन बाबु, लगेर उसमा कोसीमा दासढुङ्गामा मदन भण्डारीले हालेको छ नि, त्यस्तो गरिसक्यो, बेचेर खाइसक्यो, महाकाली बेचे, हरेक बेचे खाइसके, अब बाँकी के छ र नेपालमा?
नेपालीको भविष्य दासढुङ्गा जस्तै बनाइसक्यो।
अन्धकारमय। अब नजागी, अब नउठिकन सुख छ? अब त उठ्नु पऱ्यो नि त, हरेक बस्ती बस्ती गाउँबाट उठ्नु पऱ्यो नि त अब। तर एक दुईजना चिच्याएर भएन। यो चाहिँ हरेक तपाईँहरू भनेको एउटा चौथो अङ्ग हो। हेर्नुहोस्, देशले खबरदारी गर्ने, सही समाचार सम्प्रेषण गर्ने दायित्व हजुरहरूको हो।
हो।
तर ठाउँ ठाउँ पुऱ्याइदिनुहोस् हरेक गाउँ बस्तीमा। मेरो त किनभने अघि दसौँजनाले फोन गरेँ, ल तपाईँ गाउँमा पनि उ गर्नुहुन्थ्यो, तपाईँलाई के गर्ने र हामीले के गर्नु सकेन भनेपछि म झन् कौतुलता भयो नि त। म जान्छु घन्टीघर, म अस्ति आएको थिएँ, मलाई आउनु है तपाईँ भनेपछि म झिटी झ्याम्टो बोकेर पनि आएँ।
आज यहाँ आइरहँदा जो तपाईँको एउटा सपना पुरा गर्ने व्यक्ति हुनुहुन्थ्यो, ऊ व्यक्ति नै यो घरमा नहुँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ मनमा?
टुरो भएको छन् के बाबु। जस्तो कि तपाईँ हाम्रो गार्जियन अभिभावक गुमाएपछि हामी कति ऊ हुन्छौँ है,
अहिले घुमाइहालेको त होइन नि, त्यसरी टुरो भइहाल्ने, मनमा अशान्ति मचाइहाल्नुपर्ने बेला भएको छैन नि।
होइन बाबु। यो अन्याय अत्याचारले सीमा नाघिसकेन। कुनै गल्ती गरेको छ भने कानुनको कटघराभित्र उभिनै पर्छ, सजायको भागीदार बन्नै पर्छ, यसमा दुई मत छैन। 5 जिल्लामा एकै दिनमा चाचा 5 जिल्लामा घुमाएर बयान लिने त्यो के सही सहनु सक्ने कुरा छ? त्यो भएर अति नै भयो, अति अत्याचारले सीमा नाघिसक्यो। अब छिटोभन्दा छिटो रिहाई होस्, हुनुपर्छ सरकारलाई। ए बाबा भोलि त सधैँ त्यहीँ टाँसेर संरक्षण कसले गरे? अब त हरेकबाट उठिसके, बुझिसके। हाम्रो नेपाली म पनि त हिजो थियो नि त त्यो संस्थामा, तर त्यहाँ पनि त बुझिसक्यो नि त।
तपाईँ त ट्रेनिङ लिनुभयो, धेरै कुराहरू सहेर त्यहाँसम्म पुग्नुभयो। अब कुनै ट्रेनिङ नलिएको मान्छे यति बेला त्यो तातो घाममा गर्मीमा कसरी रात दिन काटिरहेको होला कल्पना गर्नुहुन्छ?
मान्छेले ज्यान त्याग्नु पनि पछि पर्दैन हेर्नुहोस्, किनभने अन्याय अत्याचारले सीमा नाघिसक्यो। अब बरु यो शरीर सुम्पिदिने, ल मर्नु पनि पछि पर्दैन भन्ने त जागरुक जाग्यो त जनता, सारा नेपाली जनता त जाग्यो नि त।
तर अहिले हस्ताक्षर गर्न जति आएका छन् नि ती सबै सडकमा आएर रविको पक्षमा आएर सरकारलाई दबाब दिए भने त चाँडै छुट्थ्यो किन?
त्यो गऱ्यो भने त अवश्य छुट्छ हजुर। किनभने यो अवसरवादी, जुन अवसरवादीको जुन तत्त्व हुन्छ नि, आज यहाँ छैन अर्कोतिर टाँसिने, केही फाइदा पायो भने मोजमस्ती गर्ने, पाएन भने ए त्यो पार्टी ठिक छैन भनेर अर्कोतिर यस्तै उसले हाम्रो देश बिग्रेको।
अहिले अब तपाईँ पाएको भएर पनि नयाँ पुस्तालाई यति माया गरिराख्नु भएको छ, तर नयाँ पुस्ता आफै म झोले हो भनेर हिँडिरहेका छन् विभिन्न पार्टीका, पार्टी नतोके पनि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुध्रिनुपर्छ, भविष्य हेर्नुपर्छ। आफू त अन्धकारमा बित्यो बित्यो, आफ्नो भावी सन्ततिहरूलाई अन्धकारमा नपारोस्। एउटा आत्मा साँची आएर ल यो देश रहे हामी रहन्छौँ, अब भएन यो झोले बनेर ए पछि दौडेर देखेन हामीले त। मैले त बाबु पञ्चायतकालको पनि 29 सालको गाउँ पञ्चायत चुनावमा प्रधान पञ्च मेरो हजुरबा, त्यतिखेर टिफिनको व्यवस्था थिएन, थालीमा हाल्यो खाना, दाल तरकारी अचार सबै त्यही हाल्यो, अनि रुमालले बाँध्यो अनि झुन्डाएर लानु पर्थ्यो। 29 सालको चुनावमा गाउँ पञ्चायत चुनाव। अब सज्जन त्यतिखेर के त द्वारे जिमलहरूले चलाउँथ्यो नि पहिला त गाउँ त।
अहिले तपाईँ जस्ता वृद्ध बाहरू आउनुहुन्छ, साना साना बालिकाहरूले नि हस्ताक्षर गरेको देखिन्छ। राजसभालाई आरोप के लागेको छ भने तपाईँहरू जस्ता व्यक्तिहरूलाई चाहिँ फकाएर ल्याए पनि भन्ने आरोप लाग्छ।
यसले सोचिरहेको छ फगाएर के बच्चा हो र तपाईँ, पापा तिमीलाई आइज नानी भन्ने बच्चा हो र? यो देश रोएको छ, देशले साह्रै अन्धकार भयो, यो उज्यालो ल्याइसक्यो कि ल्याउनुपर्छ। देशमा उज्यालोमय बनाउने रवि लामिछाने जन्मिसक्यो, धरती माताले पैदा गरिसक्यो। अब उहाँलाई मुक्त गरेर 84मा बढाएर कुडाएर कजेडा तपाईँको त्यो आलु एउटा बोरामा आलु कुहिएको पऱ्यो भने सबै आलु ड्यामेज हुन्छ हो कि होइन भन्नु, झिकेर फालिदिने। अब यिनी त सडेको गलेको कुहिएको दुर्गन्ध फैलाउने, हाम्रो नेपाल त होइन अन्तर्राष्ट्रिय जगतमा पनि दुर्गन्ध फैलिसक्यो। अनि यस्तालाई साइड नलाए कसलाई लाउनु त भन्नु त?
हामी अन्त्यमा छौँ। तपाईँले जसरी आफ्नो विचार राख्नुभयो, नयाँ पुस्तालाई जागरुक गराउनु भयो, अब नयाँ पुस्ता अझै पनि राजसपा अर्थात् नयाँ पुस्तालाई माया गर्ने देखिएको छैन, नयाँ दलप्रति पुरानै दलमा लिप्त देखिएका छन्, छिमेक एउटा आफ्नो स्वार्थको लागि, ती व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
एकदम चेतनशील प्राणी हो, बुझ्नु पर्यो। अब एकदम दह्रो आत्मा बनाएर विकल्प छैन। रवि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने बाहेक यो देशमा ऊ छैन। अब सब चाहिँ हातेमालो गर्दै सब एक ढिका हुँदै उहाँलाई चाहिँ साथ सहयोग दिनुपर्छ। त्यसैमा हाम्रो जय हुन्छ, उज्यालो यो नेपालले साँच्चीकै मुहार फेल्छ, त्यही हो बाबु।
भनेपछि कि सच्चिनु पर्यो कि सकिनु पर्यो?
सचिनु नै पर्यो।
नभए विकल्प के त, कि सिद्धिनु पर्यो कि सचिनु पर्यो, होइन? अब त्यो त समयले बताउने कुरो हो। हामी त्यो हत्या हिंसा तपाईँको जनता जनतामा टाउको फुटाएर देश जोगिन्छ?
यो उमेरमा आएर पनि अब रासपाले भोलि नेतृत्व दियो भने सिन्धुपाल्चोकलाई नेतृत्व गर्न सक्नुहुन्छ हजुर?
बाबु, मैले त हजुरसँग भोलि मैले या मान्यज्यूहरूसँग मैले कुरा राखिसकेको छु। हजुरहरूसँग मिडिया लगेर त्यो चिसोपानीमा मेरै आफ्नै उसमा राखेर त्यहाँको अन्याय अत्याचारको पर्दाफास गर्ने अवसर पाओस्, मलाई त्यो हो। कुन खालको बनाउँ, मेरो एउटा सुन्दरताले भरिएको सिन्धुपाल्चोक, पाँच पोखरी त्यहीँ छ, भैरव कुण्ड त्यहीँ छ, तातो पानी त्यहीँ छन्। हेर्नुहोस्, त्यस्तो ठाउँ हो। दुगुनागढी जङ्गबहादुरले युद्ध गर्दाखेरि किल्ला गाडेको दुगुनागढी त्यहीँ छन्। हेर्नुहोस् है, त्यस्तो ठाउँ। अब यो साँचीको क्षत विक्षत बनाएपछि इन्द्रावती, हेर्नु, हेलम्बु तार्के घ्याङ, शेर्माथाङ, गोसाइकुण्ड, माङ्गेनगोठ, त्यस्तो पार्टी भन्ज्याङ पहिला उसमा युद्ध चल्दाखेरि एउटा सामरिक हात हतियार राख्ने क्याम्प, त्यतिखेर चाहिँ एउटा पार्टी भन्ज्याङ एउटा नाम छ अहिले पनि। त्यहाँ चाहिँ एउटा पार्टी बनाएको थियो। पार्टी बनाएपछि ठुलो वार्षिक मेला लाग्ने यताउति भयो, अहिलेसम्म छँदैछ। तपाईँको सिजनमा कुहिरे तपाईँ नेपालीभन्दा कुहिरे अनगिन्ती कुहिरेहरू थुप्रिने ठाउँ, हाइकिङ जाने यो रुट हो। पार्टी सुन्दरीजलबाट हाइकिङ सुरु हुन्छ, पैदल यात्रा। अब धुन्चे रसुवाबाट क्रस गरेर गोसाइकुण्ड क्रस गरेर आउँछ, यहीँ चिसापानी आइपुग्छ। अन्तिम क्याम्प फायरिङ गर्ने, क्याम्प फायर गर्ने थलो चिसापानी। अब यताबाट गयो फर्स्ट क्याम्पिङ पोइन्ट चिसापानी। यस्तो ठाउँमा लुछा चौडी भयो, हाम्रो सुन्दरता हाम्रो प्राकृतिक लुट्यो, फेरि त्यसलाई पनि जगेर्ना गर्नु पऱ्यो भने मेरो खबरदारी छ। अब हामीले त पुऱ्याउनु पऱ्यो हाम्रो मान्यज्यूहरूलाई। हजुर, हाम्रो सभापतिले त अन्याय भयो भयो, यो त खबरदार, तर भएको हाम्रो संरचना, हाम्रो प्राकृतिक सुन्दरता पनि लुट्यो, प्राकृतिक सुन्दरतालाई पनि संरक्षण गर्नु पर्यो भन्ने खबरदारी गर्न पनि म आएको हजुर।
यत्तिको उमेरमा अब तपाईँ जस्तो व्यक्तित्वले देश विकासमा लैजानको लागि भूमिका चाहिँ के खेल्नुहुन्छ? जसरी राजसपालाई सपोर्ट गरिराख्नु भएको छ, नयाँ पुस्तालाई सपोर्ट गरिराख्नु भएको छ, हुँदाहुँदा पर्यटकलाई पनि तपाईँले जसरी सपोर्ट गरेर नेपालको आर्थिक टेवामा पुर्याइराख्नु भएको छ, अब चाहिँ के गर्छु जस्तो लाग्छ विकासको लागि?
विकासको लागि त हजुर, विकास भन्ने कुरो त्यो जादुको छडी होइन, तर किन बुझ्नु पर्यो, जादुको छडी है झकास अहिले नै हुने कुरो त होइन, तर सही नेतृत्व पाएको भए सही गन्तव्य त पुऱ्याउँथ्यो नि त। राम्रो एउटा मोडल तयार गरिसकेको व्यक्ति हो। अब भन्नुहोस्, एउटा दुःख लाग्छ बाबु, हाम्रो महानगरपालिकाको मेयर बालेन शाह, म 3 चोटि गएँ त्यो प्लाजा उसमा, तर मैले भेटघाट पाएन। अब मलाई यहाँ लेख्नुहुन्छ प्लिज do call me भन्नुहुन्छ है, कल मी गरेर अब सम्भव छैन, इम्पोसिबल। अब कहाँ जाने त, गति छ यस्तो, कति धाउने। ठिक छ, म त्यही भएर काठमाडौँ मन्दिरै मन्दिरले भरिएको जिल्ला हो काठमाडौँ, गुम्बै गुम्बाले भरिएको जिल्ला हो सिन्धुपाल्चोक।
हो,
एडमन्ड हिलेरी र पास तेन्जिङ नोर्गे शेर्पाले माउन्ट एभरेस्ट उ गरे होइन त, त्यहाँ कस्तो छ अहिले।
पहिलोचोटि
त्यहाँ सोलुखुम्बु जिल्ला नाम्ची गयो भने तपाईँ युरोप झल्किन्छ, त्यहाँको छोराछोरी सबै अमेरिका युरोप छन्। स्कुल हेऱ्यो त्यस्तै छ। खुम्जुङ सेकेन्डरी स्कुल हेऱ्यो भने म त डान्सर हेर्नुहोस् आर्मीको, म अहिले अवस्थाले यस्तो बनाएँ। अब म सरुवा भएर गएँ, म यहाँ हेडक्वार्टरबाट सरुवा भएर मैले त्यो गीत सुनेको भरमा नाम चाहिँ जानै पर्छ भनेर म गएँ सरुवा भएर। त्यतिखेर बाटो थिएन बाबु,
उनीहरूले पोइन्टमा गफ गर्दैन क्या।
कि प्लेन चढ्नु पर्थ्यो कि कटारीबाट जानु पर्थ्यो। कटारी गर्नुहोस्, सेनाको जिम्मेवारी ठुलो छ, सेनाले गर्यो भने विकास एकदम दुर्गति हुन्छ।
भनेको विकास, देशलाई विकासको गतिमा डोर्याउनको लागि सेनाको हातमा जिम्मेवारी दिनुपर्छ भन्ने तपाईँको भनाइ।
अब हेर्नु दुई ठाउँ त छ त, पासाङ लम्बु मार्ग र सो धुन्चे सडक सेनाले 3-4 जना अझ पनि जीवितै हुनुहुन्छ। ल तिमी अगाडि बढ, तिमी जाऊ चिच्याउनु जाऊ भने उहाँहरूले नि मलाई घोग्र्यायो कि।
अब पूर्व कटारी ओखलढुङ्गा राजमार्ग सिद्धिचरण श्रेष्ठ त्यो सेनाले निर्माण गरेको, सेनाको कति महत्त्व छैन त। अहिले दुर्गति भन्छ कि यहाँ त, किनभने हाम्रो देशमा नेतृत्व प्रधानमन्त्री पार्टीको भए, राष्ट्रपति भए पार्टीको राष्ट्रपति, प्रधानमन्त्री भए पार्टीको भए, जनताको हुनु पऱ्यो नि त। खोइ त जनताको, नेपालीको जनताको हुनु पऱ्यो। मेरो त्यही हो बाबु। अब दिन नजिक नजिकिँदैछ, अब हामीले छिटो आशा र अपेक्षा गरे अनुसार छिटो मुक्त होस् र तपाईँहरूलाई नै लगेर मजासँग चिसो पानीमा एउटा अर्ग्यानिक चिजहरू यसो चखाएर त्यो ताल मैले भनिहालेँ, म आफ्नो होटलको कार्ड पनि म दिन्छु।
बोलाउनु न।
ढाप ताल, ढाप ड्याम भन्छ हेर्नु, कस्तो सुन्दरताहरू छ, हिमाल कसरी देखिन्छ त्यहाँ। फोटोग्राफरले भेट्यो भने के फेवातालको माछा पुछ्ने त्यही ग्राफरले बनायो भने त होइन।
हो,
अब त्यहाँ ढापतालमा पुग्नु भने तपाईँ दोर्जे लाखको हिमाल कसरी देखिँदो रहेछ अब देख्नुहुन्छ।
सोध्नु।
बा तपाईँलाई के रवि लामिछानेलाई देश जिम्मा लगाउँ जस्तो लाग्छ कि सेनालाई?
सेनाले होइन, सेना भनेको कुरो त एउटा रक्षा हो नि त। तपाईँको कालापानी, लिबियाधुरा अन्त उसमा भए होइन, त्यहाँ त बहादुरी सेनाले त अर्काको मुलुकमा बहादुरी देखाउने, हामी नेपाली आफ्नो देशको पनि त बहादुरी देखाउनु पऱ्यो नि त।
हो,
देश त सिद्धियो, एउटा चुच्चे नक्सा कोरे सिद्धियो, तर दुःख लाग्दो छ बाबु। सेनालाई जिम्मा लाउने होइन कि सेनाले पनि साथ दिनु पर्यो, सेनाले पनि छाती ठोकेर ल खबरदार भन्नुपर्ने दिन आयो त
रविको नेतृत्वमा सेनाले काम गर्नु पर्यो।
पर्यो।
हस्, धन्यवाद।
ल धन्यवाद, यो पुऱ्याइदिनुहोस्।